नमस्कार, नेसनल वर्ल्ड टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका सामाजिक, आर्थिक, राजनीतिक साथै हर क्षेत्रका विषयवस्तुलाई विश्लेषणात्मक ढङ्गले प्रस्तुत गर्ने गर्छौँ।
हुलदंगा र तोडफोड भएपछि नेपाल रेडक्रस सोसाइटीको विधान महाधिवेशन स्थगित भएको छ। थापाथली स्थित कार्की ब्याङ्कवेटमा आयोजित महाधिवेशनमा असन्तुष्ट समूहले हुलदंगा गर्दै तोडफोड गरेपछि स्थगित गरिएको हो। नेपाल रेडक्रस सोसाइटीको केन्द्रीय कमिटिको विधान महाधिवेशनमा दुई पक्षबीच झडप भएको हो। गैर प्रतिनिधिहरूको समूहले महाधिवेशन स्थलमा होहल्ला गर्दै कुर्सीहरू तोडफोड गरेपछि महाधिवेशन अनिश्चितकालका लागि स्थगित भएको नेपाल रेडक्रस सोसाइटीका अध्यक्ष नेत्र प्रसाद तिमल्सिनाले बताएका छन्। राजनीति मुक्त रेडक्रस समूह बनाएर नेपाल रेडक्रस सोसाइटीको तदस्थ समितिको रूपमा निष्पक्ष समिति बनाउनु पर्ने नेपाल रेडक्रस सोसाइटीका विशिष्ट सदस्य बताउँछन्।
आज हाम्रो यहाँ नेपाल रेडक्रस सोसाइटीको 18औं विधान संशोधन भनेर आयोजना गरेको एउटा अधिवेशन थियो। त्यो अधिवेशन चाहिँ नि अहिले बिथलिनुको कारण नेपाल रेडक्रस सोसाइटीमा हरेक पटक दुई पटक तदस्थ समिति बन्यो। रेडक्रसको विधानमा केन्द्रीय तदस्थ समिति बन्ने परिकल्पना गरेको थिएन, तर नेपाल सरकारले दुई पटक तदस्थ समिति बनायो, तर बनायो राजनीतिक भागभन्डाबाट, सबै केही राजनीतिक पार्टीको भागभन्डामा बनेको हुनाले जसको परिणामले एकपक्षीय विधान संशोधनको कुरो नै प्रश्नचिन्ह उठाइरहेको अवस्थामा केही समय 2-3 दिनभित्र चाहिँ केही जिल्ला शाखा, 16 जिल्ला 7 प्रदेश र केही जिल्लाहरू विघटन गर्यो भन्ने सन्दर्भमा विघटन गरेको पक्षको जिल्ला शाखाको साथीहरू आएर हामीलाई हटाएको कुरा पनि गैर कानुनी छ भन्ने उहाँहरूको आवाज भयो। त्यही कारणले चाहिँ अहिले यो अधिवेशन विशेष अधिवेशन भनेर विधान संशोधन गर्न खोजेको थियो, त्यो बिथलिएको छ। तर मैले नेपाल रेडक्रस सोसाइटीको विधान 2075 साल पौष 30 गते जिल्ला प्रशासन कार्यालयले 41 बुँदामा संशोधन गरेको थियो। त्यो 41 बुँदा संशोधनको लागि दुईवटा तदर्थ समितिले त्यो विधानमा भएको कुराहरू कार्यान्वयन गर्ने, त्यो विधानमा भएको कुराहरू पढ्ने, कार्यान्वयन गर्ने कुराहरू गरेन र मैले पटक पटक एउटा विशिष्ट सदस्यको हिसाबले धेरै पटक आवाज उठाएँ, तर त्यसको सुनवाई भएन र जसको परिणाम नेपाल रेडक्रसको इतिहासमा अहिले यो किसिमको परिस्थिति भोग्नु पर्यो। यो चाहिँ विडम्बनापूर्ण छ र म नेपाल रेडक्रस सोसाइटीका देशभर आउनुभएको सदस्य, शुभचिन्तक, सभासदहरूलाई अब हामीले राजनीति मुक्त रेडक्रसको एउटै मात्रै समूह, एमाले, काङ्ग्रेस, माओवादी होइन कि राजनीति मुक्त रेडक्रस समूह बनाएर नेपाल रेडक्रस सोसाइटीको तदर्थ समितिको रूपमा एउटा चाहिँ निष्पक्ष समिति गठन बनाएर नछोड्ने हो भने अब कसैले मान्नेवाला छैन रेडक्रसको विधान विधि भन्ने म तपाईँको मिडिया मार्फत राख्न चाहन्छु।
16 जिल्लाको कार्यसमिति विघटन गरेपछि असन्तुष्टि बढेको थियो। यसैगरी आफूहरूले कार्यसमितिको विरोध नगरेको, कहिले निर्वाचन गर भन्ने र कहिले नगर भन्ने प्रवृत्ति हटाउनु पर्ने अर्का सदस्य बताउँछन्।
दुई तीनवटा चाहिँ के भन्छ भने कामहरू चाहिँ गर्नुभएको छ। त्यो काम जिल्लाहरू चाहिँ भङ्ग गर्नुभएको छ। पहिलो चरण 6वटा जिल्ला, त्यस पछाडि 16वटा, दुईटा चाहिँ के भन्छ भने तदर्थ उहाँहरूलाई चाहिँ के भन्छ भने पहिलाकै कार्य समितिमा चाहिँ राख्ने पहिलो त्यो। अनि त्यस पछाडि अनि के गर्नुपर्छ भन्नु होला भनेदेखि विधान अधिवेशन गर्ने कि केन्द्रको चाहिँ के भन्छ भने कार्य समितिकै अधिवेशन गर्ने, त्यस पछाडि एउटा चाहिँ निचोड त पक्कै पनि निकाल्नु होला। हामीलाई यो कार्य समितिको विरोध गर्नु होइन, यो प्रवृत्ति मात्र, त्यो तिनवटा प्रवृत्तिको मात्र कुरा हो। पटक पटक उहाँहरूले के पनि भन्नुहुन्छ भने निर्वाचन गर्नको लागि तपाईँलाई फलानु मितिमा भनेर पत्र पनि पठाउनुहुन्छ र त्यो मितिमा हामी निर्वाचन गर्नलाई उपशाखादेखि नामावली, जिल्ला शाखादेखि सभापतिको नामावली पनि पठाउँछौँ, तर पठाइसकेपछि उहाँहरूले निर्वाचन गर्न दिनुहुन्न। उपरोक्त सम्बन्धमा हाललाई निर्वाचन र जिल्ला सभाको अधिवेशन 2077 माघ मसान्तभित्र सम्पन्न गर्न सकिने गरी भनेर उहाँहरूले यसरी पत्र दिनुहुन्छ, उहाँहरूकै सिग्नेचर छ। भनेपछि अनि जब चाहिँ माग त्यो अनि निर्वाचन माग्यो, पत्र पठायो, त्योभन्दा चाहिँ एक महिना अगाडि बैठक बसेर पत्र पठायो, त्यसको चाहिँ के भन्छ भने बैठक पठाएको चाहिँ एक हप्तामा तपाईँहरूको निर्वाचन अहिले हुन सकेन है भनिदिनुहुन्छ। अब यो हास्यास्पद हो कि के हो, कहाँनिर छ यस्तो चाहिँ आफै निर्वाचन गर भन्ने पत्र यो।
होइन, आफै चाहिँ निर्वाचन नगर भन्ने। फेरि उहाँहरूले के भन्नुभएको छ भनेदेखि धारा 51 को व्यवस्थालाई थप व्याख्या गर्ने गरेर भन्नुहुन्छ। यो धारा 51 को व्याख्या गर्नको लागि 77 के भन्छ भनेदेखि यो चाहिँ प्रेषित भएको पत्र कहिले भन्नु होला भने 77/8/18, 77/8/18बाट आज 78 यहाँसम्म आइपुग्दा नि व्याख्या गर्न नसक्ने केन्द्रीय समिति चाहिँ कस्तो रहेछ क्या? हामीले बुझ्न नसके चाहिँ यति मात्र हो, हामीलाई कुनै होइन। त्यो भएर राजनीति भोलिन्टियरले होइन, राजनीति जिल्लाले गरेको पनि होइन, राजनीति सरकारले पनि गरेको होइन। सरकारले एउटा रेपुटेड बनाइदिएको हो। उहाँहरूले चाहिँ कसरी चलायमान गर्नुपर्ने थियो उहाँहरूले गर्नुभयो गर्नु भएन, त्यो भोलिको दिनमा चाहिँ पक्कै पनि चाहिँ त्यो विश्लेषण होला। तर उहाँहरूले चाहिँ जिल्ला विघटन गर्दाखेरि फलानु राजनीतिबाट यतिजना, फलानु राजनीतिक दलबाट यतिजना भन्नुभयो। हामी त 4-6 खायौँ।
झडपपछि अनिश्चितकालका लागि अधिवेशन रोकिएको वर्तमान कार्यसमितिका एक सदस्यले बताए। 16 जिल्लाको कार्यसमिति विघटन गरेपछि असन्तुष्टि बढेको थियो। असन्तुष्ट पक्ष आइतबार भएको कार्यक्रम हलमा विरोधमा उत्रिएका थिए। दुई पक्ष बीच झडप भएपछि प्रहरीले हस्तक्षेप गर्नु परेको थियो। 16वटा जिल्ला समिति विघटन गरी आफू खुसी तदस्थ समिति गठन गरिएको भन्दै असन्तुष्ट पक्षले तोडफोड गरेपछि प्रहरीले हस्तक्षेप गरेको थियो। विघटित जिल्लाहरूबाट प्रतिनिधिहरू पहिचान नगरी विशेष महाधिवेशन हुन नसक्ने असन्तुष्ट पक्षको भनाइरहेको छ। आइतबार भएको नेपाल प्रज्ञा प्रतिष्ठान प्राज्ञ सभाको 36औं बैठक समुद्घाटन कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाली पौरख र नेपाली गौरवभित्र लुकेर बसेका सम्पदाहरूको खोजी र प्रकाशन आजको प्रमुख आवश्यकता भएको बताएका छन्। प्रधानमन्त्री देउवाले आगामी दिनमा प्रतिष्ठानले प्राज्ञिक अध्ययन अनुसन्धानबाट नेपालको विविध भाषाभाषी, जातजाति, समुदायका मौलिक संस्कृति कलाहरूलाई समेटेर उनीहरूको संरक्षण, सम्वर्धन, उन्नतिका क्षेत्रमा थप प्रयास गर्ने विश्वास व्यक्त गरेका छन्। नेपालका खोला नाला, जात जाति, भाषा भाषी, वेशभूषा लगायतको छुट्टै पहिचान रहेको र संस्कृतिको संरक्षणमै देशको सफलता रहेको प्रधानमन्त्री देउवाको भनाइ छ।
समेटी उनीहरूको संरक्षण, सम्वर्धन र उन्नयनका क्षेत्रमा थप प्रयास गरिरहनेछ भन्ने मैले विश्वास लिएको छु। नेपालको भौगोलिक बनोट, सप्तरङ्गी इन्द्रेणी समाज, वीरतापूर्ण इतिहास र गौरवशाली पुर्खाको योगदानको मात्र समेट्न सकियो भने पनि हजारौँ सांस्कृतिक कृतिहरू, साहित्यिक कृतिहरू सिर्जना हुन सक्दछन्। यहाँका हिमाल, पहाड, तराई उपत्यकाभित्र रहेका हरेक खोला, खोल्सा, रुख चौतारी, मठ, मन्दिर,
प्रधानमन्त्री देउवाले नेपाल प्रज्ञा प्रतिष्ठानले नेपालको भाषा, साहित्य, संस्कृतिलाई विश्व सामु चिनाउनु पर्ने बताए। देश भौतिक रूपमा जति नै सम्पन्न भए पनि देशको सांस्कृतिक पक्ष कमजोर भएमा अपेक्षित सफलता हात पार्न नसक्ने प्रधानमन्त्री देउवाको भनाइ छ। नेपाल प्रज्ञा प्रतिष्ठानले भाषा, साहित्य, संस्कृति, दर्शनशास्त्र लगायतका विषयहरूमा केन्द्रित रहेर अध्ययन, अनुसन्धान, गोष्ठी, सम्मेलन, कार्यशाला, प्रकाशनका माध्यमबाट राष्ट्रियताको लागि र राष्ट्रिय आकांक्षा परिपूर्तिका लागि ऐतिहासिक काम गरिरहेको प्रधानमन्त्री देउवाको दावी छ।
गुम्बा, देवालय आदिको आफ्नो कुनै अमर कथाहरू छन्। प्रत्येक जाति र संस्कृतिसँग जोडिएका अनगिन्ती प्राज्ञिक सामग्रीहरू छन्। नेपाली पौरख र नेपाली गौरवभित्र लुकेर बसेका कैयौँ सम्पदाहरू छन्। तिनको खोजी र प्रकाशन आजको प्रमुख आवश्यकता पनि हो। नेपाल प्रज्ञा प्रतिष्ठानको अगुवाईमा हामीले हाम्रो अपार बौद्धिक सम्पत्तिलाई विश्वसामु चिनाउनु पर्दछ। भाषा, साहित्य, कला, संस्कृति, साहित्य, दर्शन, सामाजिक शास्त्र आदि जस्ता कुराहरू देशलाई चिनाउने आधार हुन्। देश भौतिक रूपमा जतिसुकै सम्पन्न भए पनि त्यस देशको सांस्कृतिक पक्ष कमजोर छ भने त्यसले अपेक्षित समृद्धि हासिल गर्न सक्दैन।
धन्यवाद व्यक्त गर्दछु।
यसैगरी नेपाल प्रज्ञा प्रतिष्ठान प्राज्ञ सभाको 36औं बैठकको समुद्घाटन समारोहमा बोल्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले आन्तरिक र बाह्य विमानस्थलमा सटल बस सेवा सञ्चालन गर्ने बताएका छन्। यात्रुहरूले विमानको भन्दा धेरै ट्याक्सी भाडा भएको गुनासो गरेपछि अब विमानस्थलमा 4वटा सटल बस निशुल्क सञ्चालन गरिने मन्त्री आलेको दावी छ।
विदेश जाने हाम्रा श्रमजीवी मजदुरहरूलाई को निमित्त एउटा छुट्टै विश्राम घरको निर्माण गर्ने भनेर मैले निर्देशन दिइसकेको छु। त्यति मात्र नभएर आज हरेक व्यक्तिहरूले के भन्न थालेका छन् भन्दा प्लेनभन्दा ट्याक्सी महँगो भयो भन्ने खालको गुनासो आएको हुनाले अब हामी एउटा सटल बस छिटै डोमेस्टिक एयरपोर्टमा र इन्टरनेसनल एयरपोर्ट काठमाडौँमा 4वटा सटल बस हामी सञ्चालन गर्दैछौँ। नेपाल नागरिक उड्डयन प्राधिकरणले निःशुल्क हामी चाहिने त्यो सटल बस सेवा सञ्चालन गर्दैछौँ। र साथसाथै म अस्ति 26 गते दिल्ली गएको थिएँ। क्याबिनेटबाट अनुमोदन गरेर नेपाल सरकारले मलाई पठाएपछि मैले 2 दिने भ्रमणमा त्यहाँका पर्यटन मन्त्री, सिभिल एभिएसन नागरिक उड्डयन मन्त्री ज्योतिरादित्य सिन्धियाजीसँग मैले आधा घन्टा मेरो भेटघाट भएको थियो। त्यो भेटमा पुरै उहाँले नेपालीमा, हिन्दी उहाँले प्रयोगै गर्नु भएन, अङ्ग्रेजी प्रयोगै गर्नु भएन। हामीले वान टु वान मेरो समकक्षी भारतीय मन्त्रीज्यूसँग आधा घन्टा कुरा गरेर यो जुन हाम्रो अहिले लिमा 6 to 6 one way छ, त्यसलाई टु वे चाहिँ सञ्चालन गर्नु पर्यो भनेर मैले उहाँलाई आग्रह पनि गरेँ। र जुन अहिले हाम्रो भैरवा इन्टरनेसनल एयरपोर्ट हामी छिटै सम्मानित प्रधानमन्त्रीज्यूको बाहुलीबाट हामी छिटै उद्घाटन पनि गर्दैछौँ र त्यसलाई पनि भोलि गएर त्यो ल्यान्डिङ र टेकअप गर्दा पनि त्यसले समस्या भएको हुनाले यसलाई छिटो चाहिँ यो टु वे बनाइदिनु पर्यो भनेर मैले उहाँलाई अनुरोध गरेको छु। त्यस्तै अहिले हाम्रो नेपाल एयरलाइन्सको जहाज एउटा मात्रै दिल्ली जाने गर्छ, कम्तीमा त्यसलाई दुईवटा गराइदिनु पर्यो। एयर बबलका समस्याहरू छन्। नेपालको जहाज र भारतको जहाजबाट नेपालको जहाजबाट भारत जाँदाखेरि विदेशीहरूले चढ्न नपाइने एयर बबल त्यहाँ लागू भएको छ, त्यसलाई पनि छिटै चाहिँ अब हटाउनु पर्यो भनेर समकक्षीय मन्त्रीसँग मैले कुरा गरेको छु।
मजदुरहरूका लागि विमानस्थलमा विश्राम घरको निर्माण गर्न निर्देशन दिएको साथै भारतीय समकक्षीसँगको भेटमा नेपाललाई भारत लगायत मध्यपूर्व र पश्चिमी देशहरूसँग जोड्ने पश्चिमतर्फको हवाई रुट लिमा 626लाई दुईतर्फी बनाउन पनि आग्रह गरेको मन्त्री आलेको भनाइ छ। भारतीय सिभिल एभिएसन मन्त्री ज्योतिरादित्य एम सिन्धियासँग भारतमा नेपाल एयरलाइन्सको दुईवटा विमान उडान भर्ने व्यवस्था मिलाउन पनि आग्रह गरिएको पर्यटन मन्त्री आलेको दावी छ।
हवस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। कार्यक्रम कस्तो लाग्छ? प्रतिक्रिया, सल्लाह, सुझाव दिन नभुल्नुहोला। साथै हामीलाई हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। भोलि पुनः नयाँ विषय र प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। हेर्दै गर्नुहोला नेसनल गोल्ड टेलिभिजन।